नमस्कार, म करुणा। आज हामी कक्षा 7 को विज्ञान तथा वातावरण विषय अन्तर्गतको पाठ सेल्स एन्ड टिस्युज अर्थात् कोष र तन्तु अन्तर्गत प्लास्टिड्सको बारेमा अध्ययन गर्न गइरहेका छौँ। ल अब सुरु गरौँ।
प्लास्टिड। प्लास्टिड वनस्पति कोषमा मात्र पाइन्छ। यो जन्तु कोष अथवा एनिमल सेलमा पाइँदैन। यिनीहरू विभिन्न आकारका हुन्छन्, कुनै अण्डाकार, बाटुला र केही लाम्चा आकारका पनि हुन्छन्। रङका आधारमा प्लास्टिडलाई तीन प्रकारमा बाँड्न सकिन्छ। ती यस प्रकार छन्: ल्युकोप्लास्ट, क्लोरोप्लास्ट। हामीले चित्रमा हेर्न सक्छौँ क्लोरोप्लास्ट। यो हरियो रङको क्लोरोप्लास्ट हामीले चित्रमा हेर्न सक्छौँ। यसले प्रकाश संश्लेषण गरेर फोटोसिन्थेसिसको काम गर्दछ र बोट बिरुवा लागि हरियो रङ प्रदान गर्दछ र खाना पनि उत्पादन गर्ने काम गर्दछ। क्रोमोप्लास्ट। अब हामी यी तीन प्लास्टिड्सहरूको बारेमा विस्तृत रूपमा अध्ययन गर्न गइरहेका छौँ। नम्बर 1, ल्युकोप्लास्ट। ल्युकोप्लास्ट रङ्गहीन प्लास्टिड हुन्। यी प्राय जरा र काण्डमा पाइन्छन् जहाँ कुनै रङ हुँदैन। यिनीहरूले स्टार्च सञ्चय अथवा स्टार्च स्टोर गर्ने काम गर्दछ। हामीले आलुको भित्रको सेतो भाग देखेका छौँ, हो त्यो स्टार्च अथवा ल्युकोप्लास्ट हो। अब हामी क्लोरोप्लास्टको बारेमा अध्ययन गर्न गइरहेका छौँ। क्लोरोप्लास्ट। क्लोरोप्लास्ट हरिया रङ्गका हुन्छन् किनभने यसमा हरितकण हुन्छ जसले बिरुवाको प्रकाश संश्लेषण क्रिया अर्थात् फोटोसिन्थेसिस गर्दछ र आफूलाई चाहिने खाद्य पदार्थ निर्माण गर्दछ। यो बिरुवाको पात र बोक्रामा पाइन्छ, त्यसैले यी भागहरू हरिया देखिन्छन्। अब हामी अर्को प्लास्टिड क्रोमोप्लास्टको बारेमा अध्ययन गर्न गइरहेका छौँ। क्रोमोप्लास्ट। क्रोमोप्लास्ट रङ्गीन प्लास्टिड हुन्। यिनीहरू बिरुवाको फूल र फलमा पाइन्छन्, त्यसैले यी भागहरू रङ्गीन देखिन्छन्। तपाईहरूले रङ्गीचङ्गी बोट बिरुवाहरूका फूलहरू देख्नुभएको होला। त्यस्तै हामीले खाने फलफूलहरूमा पनि विभिन्न प्रकारका रङहरू देख्नुभएको छ। यो सबै क्रोमोप्लास्टको कारणले गर्दा हो। त्यस्तै क्रोमोप्लास्टको विभिन्न रङहरूले गर्दा परागसेचन अर्थात् पोलिनेसन प्रक्रियामा पनि मद्दत पुग्दछ, किनभने धेरै इन्सेक्टहरू अथवा किरा फट्याङ्ग्राहरू फुलको आकर्षक रङहरू देखेर परागसेचनको लागि फुलमा बस्ने गर्दछ। यही प्रक्रियामा पोलन ग्रेन्स उनीहरूको शरीरका विभिन्न अङ्गहरूमा टाँसिन्छन् र फिमेल फ्लावर अर्थात् गाइनोसियमसम्म पुग्नमा मद्दत मिल्दछ। अब हामी अर्को सेल अर्ग्यानल्स न्युक्लियसको बारेमा अध्ययन गर्न गइरहेका छौँ। न्युक्लियस। न्युक्लियस कोषको मध्य भागतिर गोलो आकारले रहेको एउटा अङ्ग हो। न्युक्लियसभित्र रहने जीव रसलाई न्युक्लियोप्लाज्म भनिन्छ। न्युक्लियसभित्र रहने केन्द्रीय भागलाई न्युक्लियोलस भनिन्छ। न्युक्लियसमा लामा रेशा आकारका क्रोमोजोमहरू हुन्छन्। यी क्रोमोजोममा वंशजका गुणहरू बोक्ने वंशाणु रहेका हुन्छन्, जसलाई हामी हेरिडिटरी क्यारेक्टर्स भन्दछौँ। अब हामी न्युक्लियसका कार्यहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। कोष विभाजनमा भाग लिनु, प्रजनन क्रियामा भूमिका खेल्नु, वंशाणुगत गुण सार्न मद्दत गर्नु र कोषका सम्पूर्ण कार्यहरूमा नियन्त्रण राख्नु। यस कारणले गर्दा न्युक्लियसलाई ब्रेन अफ सेल पनि भनिन्छ। ल अब हामी आजको भिडियोको अन्त्यमा आइसकेका छौँ। अब केही गृह कार्यहरू दिँदै तपाईहरूसँग बिदा हुन चाहन्छु। गृह कार्य नम्बर 1, प्लास्टिड कति प्रकारका हुन्छन् तालिका बनाऊ। त्यस्तै गृह कार्य नम्बर 2, क्रोमोप्लास्ट कस्ता प्लास्टिड हुन्, यिनीहरूले के के कार्य गर्दछन्। गृह कार्य नम्बर 3, ब्रेन अफ सेल कुन सेल अर्ग्यानललाई भनिन्छ र यसका कारणहरू लेख्नुहोस्। ल अब यी तीन गृह कार्यका साथै म आजको यस भिडियोबाट बिदा चाहन्छु। तपाईहरूलाई केही जिज्ञासा छ भने हाम्रो सम्पर्क ठेगाना learning@deerwalk.edu.np मा सम्पर्क राख्नुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। धन्यवाद।